साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन कसरी गर्ने। यदि साथीहरु, तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन कसरी गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। तल यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको सम्पूर्ण सेटिङहरू खुलेर आइहाल्छ। यहाँ आइसकेपछि के गर्नुहोला साथीहरु, तपाईहरुले यहाँ हेर्नुहोस् प्राइभेसी भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसकेपछि के गर्नुहोला, अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि साथीहरु, तपाईले यहाँ कमेन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ कमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। कमेन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ नो वान भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ चाहिँ नो वान भन्ने अप्सनमा क्लिक गर्नुहोला। नो वान भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरू आइहाल्छ। साथीहरु, तपाईले पनि यहाँ आइसकेपछि आफ्नो मोबाइल फोनमा टिकटक आइडीमा अफ गरेको कमेन्टको अप्सनलाई अन गर्न सक्नुहुन्छ। अन गर्नको लागि के गर्नुहोला साथीहरु, तपाईले यहाँ चाहिँ एभ्री वान भन्ने अप्सन छ नि, यहाँ चाहिँ एभ्री वान भन्ने अप्सनमा टिक लगाउनु होला। एभ्री वान भन्ने अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीमा कमेन्टको अप्सन चाहिँ अन भइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सनलाई अन गरिसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा अफ गरेको कमेन्टको अप्सनलाई अन गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कमेन्ट जानुहोला। अनि तपाईले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको यति नै थियो, बाई।